Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दुवै पद नछाडे उनलाई कसरी हटाउने भन्ने विषयमा नेकपाको असन्तुष्ट पक्ष अन्यलमा देखिएको छ। असन्तुष्ट पक्षका नेतृत्व गरिरहेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ओली सहमतिमा नआए कसरी अघि बढ्ने भन्ने रणनीति तय गर्न सकिरहेका छैनन्। अर्कोतिर ओली भने पार्टी फुट्ने अवस्थासम्मका लागि तारतम्य देखाइरहेका छन्। प्रचण्ड र नेपाल पक्षले संवादबाट सहमति नजुटेपछि पार्टीको कुनै कमिटीमा उनी विरुद्ध प्रस्ताव लाने वा संसदीय मोर्चाबाट उनलाई हटाउने भन्ने विषयमा निर्णय लिन सकिरहेका छैनन्। अहिले देखिएको विवादको अन्त्य छलफल र सहमतिबाटै गर्ने हो, नेपाल निकट एक स्थायी कमिटी सदस्यले भने। सहमति नभएको अवस्थामा कसरी जाने भनेर विकल्पमा छलफल सुरु गरिएको छैन। तर अहिले देखिएको समस्यालाई चाँडो समाधान गरिनुपर्छ, लामो समय लैजानु हुँदैन भन्ने मात्र हो। पार्टीको सबै कमिटीमा बहुमत रहेका प्रचण्ड र नेपाल पक्षले ओली पार्टी र सरकारको नेतृत्व गर्न असफल भएको भन्दै दुवै पदबाट राजीनामा मागेका छन्। तर सो समूहका नेताहरूले कम्तीमा एक जिम्मेवारबाट ओली हट्नै पर्ने बटम लाइन रहेको बताउँदै आएका छन्। तर प्रधानमन्त्री ओली चाहिँ आफ्नो अडान र आगामी कदमबारे प्रष्ट रहेको उनी निकट नेताहरू बताउँछन्। प्रधानमन्त्रीले कुनै पद छाड्नुहुन्न। अहिले उहाँले प्रचण्डसँग सहमतिका लागि गर्ने भनेको मङ्सिर 5 को सम्झौताको थप व्याख्या र आवश्यकता अनुसार प्रष्ट पार्ने कुरा हो, ओली निकट एक नेताले भने। त्यो कुरा उहाँले प्रचण्डलाई भनिसक्नु भएको छ। प्रचण्ड र नेपाल पक्ष पार्टी विभाजनका तहसम्म नपुग्ने ओली पक्षको बुझाइ छ। विभाजनको परिस्थिति आए पनि ओलीले त्यसका लागि मनस्थिति बनाएको ओली निकटती नेताको भनाइ छ। पार्टीभित्रको विवाद चर्किँदै जाँदा असार 20 गतेको बैठकमा ओली इतर नेताहरूले एक साताभित्र केन्द्रीय कमिटिको बैठक बोलाउने गरी प्रस्ताव ल्याउने तयारी गरेका थिए। तर दोस्रो पुस्ताका स्थायी कमिटिका 11 सदस्यले यस्तो प्रस्ताव तत्काल ल्याउँदा पार्टी विभाजन हुन सक्ने भन्दै रोकेका थिए। त्यसपछि दुवै पक्ष सहमतिका लागि छलफलमा फर्किएका थिए, तर छलफलमा कुनै प्रगति हुन सकेको छैन। पछिल्लो समयमा पार्टी फुटको सम्भावना टरेको बताइए पनि समाधानको उपाय भने निस्कन सकेको छैन। ओली र प्रचण्डबीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री ओलीले दुवै पद नछाड्ने अडान प्रष्टसँग दोहोऱ्याउँदै आएको ओली निकट नेताहरू बताउँछन्। गत साता ओली र प्रचण्डबीचको बैठकमा भनाभनमै टुङ्गिएको थियो। सो तिक्ततापूर्ण बैठकपछि प्रचण्ड चितवन गएका थिए। त्यसको एक सातापछि मङ्गलबार मात्रै दुई अध्यक्षबीच कुराकानी भएको हो। सो छलफलमा पनि कुनै ठोस प्रगति नभएको स्रोतहरूले बताएका छन्। अध्यक्षको विषयमा पार्टीले कमिटीहरूले निर्णय गर्न सक्ने भए पनि प्रधानमन्त्रीको विषयमा संसदीय दलबाट निर्णय गर्नुपर्ने हुन्छ। पार्टीले निर्णय गरेर राजीनामा माग गर्दा प्रधानमन्त्री ओलीले त्यसलाई अस्वीकार गरे परिस्थिति झनै गम्भीर हुने बुझाइ प्रचण्ड र नेपाल पक्षको छ। त्यस्तो अवस्थामा पार्टीको साधारण सदस्यबाटै निकाल्नुपर्ने हुन्छ। त्यसले पार्टी विभाजनका लागि प्रधानमन्त्री ओलीलाई कारण दिनेछ, नेपाल निकट एक नेताले भने। त्यस्तो हुँदा संसदीय दलको बैठक बोलाउन लगाएर त्यसमा बहुमत सिद्ध गर्न भन्नुपर्ने हुन्छ, तर त्यसले सम्बन्धलाई राम्रो गर्ने छैन। त्यसैले समाधान गर्ने विधि के हो भन्ने विषयमा निश्चित हुन सकेको छैन। पछिल्लो पटक बाढी पहिरोको कारण देखाउँदै एक साताका लागि स्थायी कमिटिको बैठक चौथो पटक स्थगित गरिएको थियो, जसको उद्देश्य दुवै अध्यक्षबीच संवादका लागि थप समय दिने भन्ने थियो। तर यो अवधि दुई अध्यक्षबीच झन्डै संवादहीनताको अवस्थामा बित्यो। नेताहरूबीच जारी छलफलबाटै विन-विनको प्रस्ताव ल्याउने देखेको छु, तर अहिलेसम्मको अवस्था भनेको केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री दुवै छाड्ने पक्षमा हुनुहुन्न, पूर्व मन्त्री गोकुल बास्कोटाले भने। पहिले छलफलमा बस्ने अवस्था समेत थिएन, अहिले वार्तामा बस्न थाल्नु भएछ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। विवाद मिलाउने भनेको दुवै अध्यक्ष बीचको सहमतिले हो, बास्कोटाले भनेका छन्।